ओम नमः शिवाय, जय शम्भु। प्रत्येक दिन हामी बिउजाउँछौँ, बिहान उठिसकेपछि हामीले प्रत्येक दिनलाई चाहिँ अवसरको रूपमा लिनुपर्दछ। हामीले आज फेरि थप दिन आयो, अब फेरि के गर्ने होला, आजको दिन कसरी बिताउने होला, हत्तेका मेरो त यत्रो टेन्सन छ भनेर सम्झिने होइन। आजको दिन मलाई थप प्राप्त भएको छ, थप मलाई अवसर प्राप्त भएको छ। Thank you universe, thank you इष्टदेव, thank you पितृदेव, हरेक मेरा परिवार आफन्त सबैलाई धेरै धेरै धन्यवाद छ। आज म पुनः मेरो जीवनको अर्को थप अध्यायलाई, थप पार्टलाई, थप जीवनको यो समयलाई चाहिँ म एकदम सकारात्मक तरिकाले एउटा पोजिटिभ थट्सका साथ पोजिटिभ कर्म गर्दै मेरो दिन फेरि आजको दिन चाहिँ म गर्न जाँदैछु। मलाई यो अवसर दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you भन्दै दिनको सुरुवात गरौँ र धात्री मातालाई ढोगेर आजको दिन मैले गर्न लागेका हरेक कर्महरू, मेरा हरेक कामहरू मैले जुन गर्न गइरहेको छु त्यो प्रत्येक कामहरू सफल होस् भन्दै प्रे गर्दै दिनको सुरुवात गरौँ। बिहान उठेर एक्सर्साइज गरौँ, मेडिटेसन गरौँ, मनतातो सम्भव छ भने मनतातो हल्का पानी खाउँ, छैन भने चिसो पानी भने नि खाने। त्यसपछि आएर दैनिक आफ्नो गर्ने नित्य कर्महरू गर्ने र घरमा आफ्नो परिवारसँग बस्ने, गफ गर्ने, सँगै आफ्ना घरका विभिन्न क्रियाकलापहरूमा सहभागिता हुने, एक्टिभ हुनु पऱ्यो। जीवनलाई जति सक्दो शारीरिक रूपमा एक्टिभ हुने र मेन्टल रूपमा पिस हुन सक्यो भने जीवन एकदम स्वस्थ पनि हुन्छ र मानसिक रूपमा पनि, शारीरिक रूपमा पनि, आत्मिक रूपमा पनि हामी स्वस्थ रहन सक्छौँ। यी विभिन्न क्रियाकलापहरू जुन शरीरलाई चाहिँ परिश्रम दिने र मनलाई चाहिँ शान्त राख्ने, माइन्डलाई चाहिँ पिस राख्न सक्यो भने हामीले जीवनमा ह्याप्पी प्राप्त गर्दछौँ। ह्याप्पी प्राप्त गर्नलाई, खुसी प्राप्त गर्नलाई हामीले धेरै मेहनत गर्नुपर्ने आवश्यक छैन। सकारात्मक सोच्ने, सकारात्मक हेर्ने, सकारात्मक कर्म गर्ने, अरूको लागि राम्रो सोच्ने, स्वार्थी नबन्ने, क्रोधमा नआउने, रिस, डाहा, ईर्ष्या यी कुराहरू नगर्ने, माया, प्रेम, सद्भाव, सहयोग कति गर्न सकिन्छ, के गर्न सकिन्छ, आफूसँग के छ, आफूले गर्न सक्ने सम्भव भएका कुराहरू सकारात्मक कर्म र सकारात्मक सोचका साथ हामीले दिनलाई अगाडि बढायौँ, दिनलाई ती कर्महरूबाट सञ्चालित गऱ्यौँ भने हामीलाई खुसी प्रत्येक पल प्रत्येक समय प्राप्त हुनेछ। त्यस कारणले खुसी खोज्नलाई हामी कहीँ जानु पर्दैन। हाम्रै आफ्नै सोचमा, हाम्रै आफ्नै कर्ममा, हाम्रै आफ्नै वरिपरि हरेक कुराहरूमा बोट बिरुवा, फुल, पानी, हरेक कुरा जुन खेल्छौँ, चल्छौँ, काम गर्छौँ, त्यही कुराहरूमा चाहिँ आनन्द लिएर गर्न सक्यो भने प्रत्येक काममा पनि हामी खुसी प्राप्त गर्न सक्दछौँ। त्यसकारण सोच, कर्म र बानी व्यवहार चाहिँ सकारात्मक राख्न सक्यो भने हामीलाई खुसी हुनलाई कसैले पनि रोक्न सक्दैन। ओम नमः शिवाय, जय शम्भो।